नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज मिति 2080 साल भदौ 13 गते बुधबार गोरखापत्र ज्ञानसागरले प्रकाशित गरेको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो अनिता। प्रश्न नम्बर 1 मा रहेको छ, भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गराएको हो? सन् 2023 अगस्त 23 मा। यो सफलतासँगै भारत चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गराउने पहिलो र चन्द्रमामा पुग्ने चौथो राष्ट्र बनेको छ। यसअघि चन्द्रमाको सतहमा अमेरिका, रुस र चीनले मात्रै यान अवतरण गराएका छन्। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले सन् 2023 जुलाई 14 मा भारतको आन्ध्र प्रदेश स्थित सतीश धावन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 प्रक्षेपण गरेको थियो। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, उदयमान राष्ट्रको सङ्गठन ब्रिक्समा कति सदस्य थप भएको छन्? 6वटा। विश्वका उदयमान अर्थतन्त्र भएका देशहरूको सङ्गठन ब्रिक्सको 15औं शिखर सम्मेलन सन् 2023 अगस्त 22 देखि 24 मा दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सम्पन्न भएको हो। 3 दिनसम्म सञ्चालित सम्मेलनले 6 नयाँ सदस्य थप गर्ने लगायतका निर्णय गरेको छ। थप भएका नयाँ सदस्य राष्ट्र Argentina, Egypt, Ethiopia, Iran, Saudi Arab र युएई रहेका छन्। सन् 2023 अगस्त 24 मा नयाँ सदस्य थपिएको घोषणा गरिएको छ। नयाँ सदस्य अब सन् 2024 जनवरी 1 देखि ब्रिक्समा आबद्ध हुनेछन्। अमेरिका तथा पश्चिमा देशहरूको सङ्गठन G7 को प्रतिस्पर्धी सङ्गठनका रूपमा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका मिली ब्रिक्स गठन गरिएको थियो। सन् 2009 मा स्थापना भएको ब्रिक्समा हाल विश्वका 40% जनसङ्ख्याको बसोबास छ भने विश्वका अर्थतन्त्रको एक तिहाई हिस्सा यसले ओगटेको छ। नयाँ सदस्यहरूको सहभागिताले यो तथ्याङ्कमा थप बढोत्तरी हुने देखिएको छ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, अर्थमन्त्री डाक्टर Prakash Sharan Mahat global environment facility GEF को 7औं विश्व सम्मेलनको प्लेनरी सेसनबाट कुन पदमा निर्वाचित हुनुभएको हो? उपाध्यक्ष पदमा। सन् 2023 अगस्टमा गणतन्त्र पानामाको प्रस्ताव तथा नेदरल्यान्डको समर्थनमा अर्थमन्त्री महत उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। यसै गरी लाग्छौँ प्रश्न नम्बर 4 तर्फ। नागपञ्चमीको अवसरमा नेपाल सर्प महोत्सवको आयोजना कहाँ गरियो? कावासोतीमा। पूर्वी नवलपरासी 2080 भदौ 3 देखि 4 सम्म भएको थियो। नवलपुरको कावासोतीमा नेपालमै पहिलो पटक सर्प महोत्सव आयोजना गरिएको छ। नेपाल टक्सिनोलोजी सङ्घको आयोजना तथा जिल्ला डिभिजन वन कार्यालय नवलपुर, स्वास्थ्य कार्यालय Nawalpur, Nepal red cross society र मध्यबिन्दु बहुमुखी क्याम्पसको सहआयोजनामा महोत्सव सम्पन्न भएको हो। महोत्सवमा सर्पका बारेमा सर्वसाधारणलाई जानकारी दिन विषालु तथा विषरहित विभिन्न जातका सर्प प्रदर्शन गरिएको थियो। मानव सर्प द्वन्द्व न्यूनीकरण, सर्पदंश व्यवस्थापन, सर्प संरक्षणको महत्त्व तथा जैविक विविधता संरक्षण सम्बन्धी चेतना पनि महोत्सवमा दिएको थियो। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ कहिले नियुक्त हुनुभएको हो? विक्रमसम्म 2080 भदौ 4 मा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संवैधानिक परिषदको सिफारिसमा कायमुकायम प्रधान न्यायाधीश श्रेष्ठलाई नेपालको प्रधान न्यायाधीश पदमा नियुक्त गरिएको छ। श्रेष्ठद्वारा भदौ 5 मा शपथ लिएको हो। संवैधानिक परिषदले 18 साउनमा श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले 65 वर्ष उमेर हदका कारण 20 साउनमा अनिवार्य अवकाश पाएपछि श्रेष्ठले कायमुकायमको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। 20 असोज 2016 मा जन्मिनुभएको श्रेष्ठले 19 असोज 2081बाट उमेर हदका कारण अनिवार्य अवकाश पाउनुहुनेछ। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सातौं संस्करणको मिसेस नेपाल आइकन 2023 को उपाधि कसले जित्यो?
मेरिसा सुवाल मालाकर क्षेत्रपाटी काठमाडौँका रहेका छन्। उनले पुरस्कार स्वरूप 50,000 रुपियाँ प्राप्त गरेकी छिन्। सो प्रतियोगितामा पारु पौडेल फर्स्ट रनरअप तथा निर्मल मण्डल कपर सेकेन्ड रनरअप भएका छन्। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बागमती प्रदेश सरकारले प्रदेश श्रम तथा रोजगार नीति 2080 कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2080 भदौ 4 मा। नीतिमा प्रदेशभित्र वार्षिक 50,000 जनालाई रोजगारी दिन प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सुन्दर एवं मनमोहक खाङ्गे झरना कहाँ रहेको छ? सिरिजङ्घा 8 ताप्लेजुङमा। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, पानामा रोग TR4 कुन खेतीसँग सम्बन्धित रहेको छ? केरा खेतीसँग सम्बन्धित। पानामा TR4 ले खास गरी G9 billion hybrid लगायत धेरैजसो केराका जातमा आक्रमण गर्ने गरेको पाइएको छ। पानामा रोग फ्युजारिया अक्सिस्पोरिया क्युबेन्स ढुसीद्वारा लाग्ने गरेको छ। यो ढुसीको 4वटा रेस प्रजाति हुने, तीमध्ये रेस 2 र 3 जङ्गली जातको केरामा लाग्ने गरेको वैज्ञानिक अनुसन्धानबाट देखिएको छ। नेपालमा मालभोग र अन्य स्थानीय जातका केरामा रेस 1 लाग्ने गरेको र केही वर्षदेखि चितवन, कैलाली लगायत अन्य क्षेत्रमा यो रोग देखिन थालेको छ। यो रोग लागेमा सुरुमा पुरानो पातको फेद पहेँलो हुने, त्यसपछि पातको किनारा पहेँलिन थाल्ने र पात सुकेर डाँठ भाँचिने गरेको अनुसन्धानबाट देखिएको छ। प्रश्न नम्बर 10 मा रहेको छ, वाग्नर लडाकु समूहका प्रमुख एभगेनी प्रिगोजिनको विमान दुर्घटनामा परी कहिले निधन भएको हो? सन् 2023 अगस्त 23 मा एभगेनी प्रिगोजिन सवार एक निजी विमान मस्को उत्तर पश्चिमी क्षेत्रमा दुर्घटना हुँदा वाग्नर प्रमुख र वरिष्ठ कमान्डर डिमित्री उत्किनसहित 10 जनाको मृत्यु भएको हो। प्रिगोजिनले 2 महिनाअघि असफल विद्रोह सुरु गरेर राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिएका थिए। विद्रोहको घटना पश्चात एभगेनी प्रिगोजिन खासै सार्वजनिक रूपमा देखा परेका थिएनन्। युक्रेन युद्ध मामिलालाई लिएर प्रिगोजिनको रुसी सैन्य संस्थापनसँग खटपट भएको देखिन्थ्यो। सो विद्रोह पश्चात राष्ट्रपति पुटिनसँगको समझदारी भएपछि प्रिगोजिन बेलारुसमा गएर बस्ने बताइएको थियो। वाग्नर समूहका लडाकुहरू युक्रेन, सिरिया अनि पश्चिम अफ्रिकी देशका युद्धमा खटाइएका छन्, जहाँ तिनले क्रूर यातना दिएका र गैर न्यायिक हत्या गरेका आरोप लागेको छ। यसै प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2023 अगस्टमा मलेसियामा सम्पन्न 4 देशीय महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जितेको छ? नेपालले। डकवर्थ लुइसको नियम अनुसार नेपालले हङकङलाई 13 रनले हराएर सो उपाधि जितेको हो। यससँगै नेपाल आइसिसी विश्वकप महिला T20 Asia क्षेत्र छनौटमा सहभागी हुने भएको छ। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रतिष्ठित ISO 9001:2015 प्रमाणपत्र पाउने नेपालको पहिलो पुनर्बिमा एजेन्ट कम्पनी कुन हो? फेडरल रिइन्सुरेन्स ब्रोकर्स लिमिटेड रहेको छ। कम्पनीले जीवन तथा निर्जीवन बीमा एवं पुनर्बिमा एजेन्ट सेवाको विधा अन्तर्गत उक्त प्रमाणपत्र प्राप्त गरेको हो। यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2080 भदौ 10 मा। यो एपले गर्भवती तथा सुत्केरी महिला, 2 वर्ष मुनिका बालबालिका, आमाबुबा वा स्याहारकर्ताहरूलाई स्याहार, खानपान र स्वास्थ्य सेवाको उपयोग सम्बन्धी उपयोगी जानकारी दिने गरेको छ। यस एपले गर्भावस्था र प्रसवपछिको हेरचाह, बालबालिका र आमाको खानपान, परिवार योजना तथा वृद्धि अनुगमन जस्ता विषयमा निर्णय लिन पनि सघाउने विश्वास गरिएको छ। युएसआइडीको आर्थिक तथा प्राविधिक सहयोगमा उक्त एप बनाइएको हो। यसै प्रश्न नम्बर 14 मा रहेको छ, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961 मा।
वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर वेनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? Antonio Guterres। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006सम्म रहेका हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिले भएको हो? विक्रम 2077 फागुन 22मा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो। यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने कवि को हुन्? लेखनाथ पौडेल। प्रश्न नम्बर 19 मा रहेको छ, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9मा। सन् 2023 को नारा आत्मनिर्भर निर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा रहेको थियो। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा अगस्त 9लाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय भएको हो। प्रश्न नम्बर 20 मा रहेको छ, सरकारले जनवादी गायक जेबी टुहुरेलाई कुन उपाधिद्वारा सम्मानित गरेको हो? जनगायकको उपाधि। विक्रम 2080 भदौ 6 को मन्त्रीपरिषद बैठकले सो उपाधि प्रदान गर्ने निर्णय गरेको हो। जेबी टुहुरेको जन्म विक्रम 2001 धरानमा भएको हो। आमा दिदीबहिनी हो। कति बस्छौ दासी भई सुखको सधैँ प्यारी बनेर, बसाई हिँड्नेको तातीले बस्नेको मन रुँदैछ, छोराहरू हो छोरीहरू हो, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ लगायतका चर्चित गीतका गायक टुहुरेको मृत्यु विक्रम 2078 भदौ 10 गते भएको हो। यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, G2 भनेको के हो? चीनद्वारा निर्मित कृत्रिम सूर्य। यो कृत्रिम सूर्य चीनस्थित नेसनल न्युक्लियर कर्पोरेसनद्वारा साउथ वेस्टर्न इन्स्टिट्युट अफ फिजिक्सको सहकार्यमा निर्माण गरिएको हो। टोकमाक फ्युजन रिएक्टरका रूपमा चिनिने यो कृत्रिम सूर्य चीनको छेन्दुमा रहेको छ। सन् 2022 जनवरीमा परीक्षण गरिएको यस कृत्रिम सूर्यबाट सफा ऊर्जा उत्पादन गर्ने चीनको लक्ष्य रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, प्रसिद्ध चित्रकार तथा मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेनमा। ग्वेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनत्ववादको सुरुवात गरेका हुन्। हवस् त यिनै प्रश्न उत्तरसहित आजको लागि गोरखापत्र ज्ञानसागरले प्रकाशित गरेको 22वटा प्रश्न उत्तर समाप्त भइसकेको छ। यी प्रश्न उत्तरहरू आगामी हुने लोकसेवामा निकै नै महत्त्वपूर्ण भएको कारणले सबै लोकसेवा परीक्षार्थीहरू, सबै लोकसेवा तयारी गरिरहनुभएका साथीहरूले चाहिँ एकदमै ध्यान दिएर यो भिडियोहरूलाई चाहिँ हेर्नुहोला सुरुदेखि अन्त्यसम्म भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।